Sanjog and Varsha, they are getting married very soon.
Wow.
This year. I love my audience. They should know about this.
Oh, this is it feels so good. Congratulations. And
Every girl's dream is
Someone like me रे हो।
नाक, ओहो, के गर्ने होला त्यो
के भन्ने,
like
नाकको?
के खान्छौ आज तिमी?
husband material.
Ice tea.
Sabasta Entertainment. Let's talk.
कथा काठमाडौँका केही कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सन्ध्या KC and Sanjog Koirala. Hello guys, welcome.
Thank you.
Namaste.
Okay, अहिलेको टाइममा चाहिँ let's start with त्यो सेन्सरको कुराबाट स्टार्ट गर्छु म फर्स्टमा। Aren't you guys a little bit irritated हुन्छ नि, पिजी पाएको छ फिल्मले, अनि यहाँहरूको जुन हामीले ट्रेलरमा हेर्छौँ त्यो हेर्दाखेरि एकदम sweet innocent kind of love story चलिरहेको छ जस्तो लागिरहेको देखिन्छ, तर एउटा कुनै कारणले गर्दाखेरि चाहिँ पिजी पाउँदाखेरि चाहिँ आफूलाई नै अलिकति रेस्ट्रिक्टेड फिल भएको जस्तो लाग्यो कि लागेन सन्ध्या?
रेस्ट्रिक्टेड फिल चाहिँ भएन होइन, किनकि we've seen सिन्सहरू अनि त्यसपछि सङ्गीता दिदीले हामीलाई स्टोरीहरू भन्दाखेरि थाहा छ हामीलाई, अनि जुन वेमा अडियन्सहरूले लिइरहनु भएको छ हामीले चाहिँ पहिले नै अर्कै वेमा लिइसकेका थियौँ कि। सो अलिकति किन यस्तो भनिरहनु भयो होला अडियन्सले भन्ने फिल चाहिँ भयो, बट जति ट्रेलर हेरेर पोजिटिभ कमेन्ट्सहरू आयो then we are quite okay with that.
What about you?
PG जुन हिसाबले फर्स्टमा फिल्मको गीत आइसकेपछि चाहिँ एडल्ट मुभी भने जस्तै गरेर देखाइयो, धन्न 18+ भनेर दिएन छ। सो पिजी भनेर दिएपछि के भयो भने रेस्ट्रिक्सन्स भएन, just parental guidance required भयो।
Parental guidance छ।
सानो बच्चाहरूलाई लिएर जाँदाखेरि अभिभावक शुद्ध जानु पऱ्यो, त्यति मात्र भयो। सो त्यसले गर्दाखेरि त I'm fine.
तर यति धेरै इस्यु मच्यो नि त, किनकि काठमाडौँको जुन कथा प्रस्तुत गर्न खोजेको थियो फिल्ममा तिनवटा फरक फरक स्टोरी छ होइन, लभ, लस्ट, हरेक कुरालाई देखाउन खोजिएको छ, डिफ्रेन्ट वेमा प्रोजेक्ट गर्न खोजिएको छ, तर इस्यु चाहिँ त्यही एउटा जब रातका कुरा स्टार्ट हुन थाल्यो त्यो रातको मात्रै कुराकानी हुन थाल्यो, दिनको त कुरै हुन छोड्यो। सो त्यसमा चाहिँ अलिकति किन जस्तो भयो कि भएन?
त्यही अब खै अब बढी नेगेटिभिटी चिजको बढी चर्चा हुँदो रहेछ यहाँ होइन, त्यसले गर्दाखेरि
Point of attraction पनि भयो।
नै होला मेबी रातको कुरालाई लिएर नै अलिक बढी चर्चा भयो, चाहिने भन्दा बढी नै चर्चा भयो, जुन चाहिँ अब ट्रेलरसम्म आइसक्दाखेरि मान्छेहरूले बल्ल बुझे कि होइन फिल्मको कहानीसँग बुझिएको प्लट बाई प्लटै थियो, त्यो केटीको जर्नी थियो। पहिले हामीले त्यो गीतको रिलिजको बेला पनि भनेको थियो, तपाईँहरू त्यसलाई एउटा भल्ग्यारिटीको हिसाबले नहेर्नु न, त्यसमा फर्स्टदेखि लास्टसम्म केटीलाई हेर्नुहोस् त, उसले भोगिरहेको पेनको जर्नी हो नि त भनेर भनिरहेको थियौँ, जुन चाहिँ हामीले पनि राम्ररी बुझाउन नसक्या हो कि होइन। तर ट्रेलर आइसकेपछि त्यो जर्नीलाई क्लियर भएपछि चाहिँ अब मोस्टली मान्छेहरूले चाहिँ एक्सेप्टेन्स लेभल पनि हाई भएको छ।
Okay, so did you feel अलिकति ओभर स्याडोड काइन्ड कि सबै होल त्यो लाइमलाइट नै प्रियङ्का भनौँ, प्रियङ्काको क्यारेक्टर अनि प्रमोद अग्रहरीमा चाहिँ पुग्यो भनेपछि हाम्रो त्यहाँ डिफ्रेन्ट स्टोरी छ, त्यसलाई चाहिँ अहिले नै आफ्टर रिलिज अब सिन will be different होइन, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको केसमा हेर्दाखेरि चाहिँ अलिकति त्यो कुरा मात्रै एकदम अगाडि प्रोजेक्ट भएको हो कि जस्तो लाग्यो कि लागेन?
किनकि I really think अब यो इस्युज चाहिँ पहिला यो इन्डस्ट्रीमा त्यो लेभलसम्म नआएको भएर चाहिँ दर्शकहरूको ध्यान आकर्षण गरेको हो। तर ओभर स्याडो भन्दा पनि I take it as a positive way because in a way मुभीको promotion भएको छ, सो हामीलाई हेल्प भएको छ। सो I don't think अब मुभी हेरेपछि त्यो ओभर स्याडो हुने त्यो अलरेडी जान्छ। एन्ड ओभर स्याडो अब Priyanka Karki is already popular actress and हाम्रोभन्दा इन अ वे उहाँको धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, अब धेरैजनाले उहाँलाई चिन्नुहुन्छ भने मलाई चिन्नुहुन्न, तर अब म यो ओभर स्याडो भन्दा पनि मुभीको प्रमोसन हामीले त्यसरी प्रमोट गर्ने हिसाबले त्यसरी गएको चाहिँ होइन, तर अब प्रमोसन भयो, so it's good.
तर भइरहेछ, so it's good होइन?
Yeah
okay, अब दुईजनाको केमिस्ट्रीको चर्चा गरौँ। अब ट्रेलरमा जे देखाएको छ तपाईँ एकदम गिक होइन, कम्प्लिट एकदम इनोसेन्ट साई काइन्ड, अनि कता कता चाहिँ मलाई लाग्यो you were bullying हिम कुनै कुनै वेमा, त्यसले प्रपोज गर्न सक्छ र भन्ने डायलग छ त्यहाँनिर होइन, त्यो ठ्याक्क याद आयो कि मलाई, maybe you are using him or bullying him कि अब स्टोरी अर्कै छ भने त्यो असोज 12 गते होइन, त्यो त पछिको कुरा हो, तर मलाई चाहिँ काइन्ड अफ त्यस्तो लाग्यो।
story त या स्टोरी
दुईजनाको केमिस्ट्री चाहिँ कस्तो छ फिल्ममा, अडियन्सले के एक्सपेक्ट गर्ने दुईजनाबाट?
We are completely two different character in that movie, but हाम्रो स्टोरी चाहिँ लभको स्टोरी हो। सो इन अ वे उसले मलाई माया गर्ने कि त मैले उसलाई माया गर्ने हुन्छ।
तर कसले कसलाई माया गर्ने के हुन्छ त, you have to watch movie होइन। तर बुलिङ त म चाहिँ बरु उसलाई बुली गरेको भएर चाहिँ मैले चाहिँ फाइट अरूसँग चाहिँ गरेको छु, मैले नै चाहिँ बुली चाहिँ गरेको छैन।
ओके, सो दुईजनाको केमिस्ट्री कस्तो हो, even on screen and off screen पनि राम्रो छ?
अफ स्क्रिन त we are very good friends होइन। अन स्क्रिनको कुरा गर्दाखेरि चाहिँ हामीले गरेको क्यारेक्टरमा चाहिँ she is very loud and bold and aggressive.
Aggressive.
मेरो ठ्याक्क उल्टो, very laid back, low on confidence and non talkative के। अनि त्यसले गर्दाखेरिको त्यो क्यारेक्टरले यो क्यारेक्टरसँगको कनेक्सन खोज्छ क्या आफूमै। सो उसको जर्नी अनि त्यहाँबाटको रियाक्सन अनि एट the same time तपाईँले भन्नुभयो त्यो क्यारेक्टर चाहिँ बुलिड क्यारेक्टर हो क्या in the college, it's a bullied character भनेपछि एउटा एकदम सो लो अन कन्फिडेन्स भएको मान्छेलाई, कलेजको लाइफबाट बुली पनि भइरहेको मान्छेलाई एउटा कोही केटीलाई अप्रोच गर्दाखेरिको जर्नी एकदम राम्रो र एकदम मार्मिक ढङ्गले चाहिँ देखाउनु भएको छ हाम्रो सङ्गीताजीले।
So it would be a sweet love story, can we say that?
Yeah, very innocent and sweet love story.
In a way.
Okay, so अब दुईजनाको होइन, इभन अफ स्क्रिन पनि you know each other भने चाहिँ I've got a set of questions, एकदम सिम्पल क्वेसन छ होइन।
अब yeah.
यहाँहरू एकदम राम्रो साथी हुनुहुन्छ भने you should know this होइन।
We really think that we are very good friend. तर अब यो टेस्टले चाहिँ भन्छ क्या, like
अनि it's भेरी सिम्पल है, एकदम सिम्पल क्वेसन चाहिँ। फर्स्टमा अब लेडिज फर्स्ट भन्छ, त्यही पनि संजोग फर्स्ट। कहिले हो birthday?
I am so bad with dates.
me too.
Birthday
And place.
I am so bad with dates.
Like birthday भने चाहिँ कस्तो नि, good friend should know that.
You should know my birthday because okay, whatever.
मलाई ठ्याक्कै थाहा नै हुँदैन भने।
के हिन्ट दिदिनु न त, because why
ल या
तिम्रो गर्लफ्रेन्डकै वरिपरि छ।
त्यति त्यो त्यसरी भन्न पाइन्छ, as in like in the month of December भन्न पाइन्छ।
hint दिएको? अब ल ठिक छ नि त, ल in the month of December. अब एउटा कुनै डेट दिनु न त, अब
I think you're बिचतिर है, समवेयर अराउन्ड 15 to 20 को बिचमा।
अनुहारमा ढुङ्गा हान्नु परिहाल्छ कि। एउटा डेट। वर्षाको कहिले हो?
10th December.
He didn't even know that जस्तो लाग्यो मलाई।
मङ्सिर 28 गते हो उसको,
होइन, त्यो त उसलाई थाहा।
ए ओके, सो अब त्यही नजिक छ भनेपछि अब कहिले हो? एउटा डेट ल भनिदिनु न।
मेबी अराउन्ड 23rd 24th हो है।
त्यो त अनि डिसेम्बर हुन्छ, त्यो त क्रिसमसको टाइम भने त झन् याद हुन्थ्यो होला नि।
होइन, त्यो यादै हुँदैन क्या मलाई, साँच्चै याद हुँदैन
कहिले हो?
22nd December.
भने होइन, 24 24
म एउटा गर्नु भने
तिमीले के भन्यो, 20सम्म भन्यो अनि 23rd भन्यो कि तिमीले 21 र 22 चाहिँ missed it.
त्यो नि भन्यो। Okay, so his birthday के हिन्ट दिन पाइन्छ?
भर्खरै गएको त छ।
अँ त्यही त अस्ति, oh yeah, I know,
ला हो, अनि you didn't call me. हो र? You did?
You wished me.
it was a very private kind of
Huh?
You wished me.
celebration.
I wished you.
यो फेसबुकले गरेर न असले एकदम धेरै बर्थडे
आफूले विस पनि गरेको हो नि।
मैले फेसबुकमा हालेको थिएँ।
सम्झिने र बिर्सिने हुन्छ क्या।
पानी पर्ने मौसममा जन्मेको मान्छे हुँ म।
वैशाख, जेठ, असार, श्रावण 16th.
श्रावण 17 गते 1 week,
Oh wow.
salt okay, ल ओके, तर वान one point नै दिउँ अब चाहिँ होइन, किनकि एउटा एउटा यताउता भएको थियो नि त डेट भनेपछि ल फाइन है त।
August 1st, August 1st.
यो दिएँ। फेभरेट कलर के हो?
Oh God. त्यो यो त कपाललाई सोध्ने हो नि, कहाँ फ्रेन्डलाई?
नो, त्यही पनि फ्रेन्डलाई पनि थाहा हुन्छ नि, friend should know better.
Black, white, white, white,
Like white.
White हो,
white है, किनकि I find it am wearing
Okay, अब
उसको त ब्ल्याक हो होइन, जहिले ब्ल्याक लगाइरहन्छ प्राय।
होइन, I don't have my favorite color.
But you wear lots of black क्या।
Lots of black. Oh yeah, yes, okay, sure.
भनेपछि ओके ल I'll give it.
मैले उसलाई जति पनि प्राय बाहिर टायरहरूमा देखाएको छ, मेबी दुब्ली देखिन्छ भनेर पनि होला ब्ल्याक लाउँछ।
Black. No, धेरै and I play with colors. I don't have like particular color यो भन्ने छैन।
तर पनि अहिले ब्ल्याक भनेपछि it's okay होइन?
मोस्ट Of the उसको वार्डरोबमा ब्ल्याकै होला मेरो विचारमा।
It's okay.
भनेपछि it's good.
वार्डरोबमा त्यो भेरिएसन्स पाउँछ क्या ब्ल्याकमा, अरूमा चाहिँ तर I play with colors. Black चाहिँ
अहिले दिउँ 1 पोइन्ट दिउँ त्यसो भए।
जस माथि नै हुन्छ, माथि नै हुन्छ।
फेभरेट कुजिन के हो?
Meat.
Meat is not a cuisine.
Whatever, meat like food, okay, yeah, meat हो उसको त, Meat हो।
तर पनि ल okay food, ल फुड भन्दैछु ल म फुड, ल food. Is that true? Right हो?
Meat भन्नाले I'm a non vegetarian, जे पनि मासु सामास
Whatever, त ऊ जहिले पनि लाइक मासु नै खान खोज्छ कि।
अब
उसको
म झन् वर्षाको भन्ला फ्र्याङ्क उसमा आएर।
के होला त्यस्तो एकदमै खानेको कुरा त गरेर सुनेको छैन होइन।
तर पनि still
She want sometimes very spicy खानु पऱ्यो भन्छ, कहिले सलाद टाइपको खानु पऱ्यो, म डाइटिङ गरेर जान्छ, गर्दैन ड्रिङ्क्स त्यस्तो
अनि के ल ड्रिङ्क्स नै केही लिइरहने, केही ल कुनै पनि कुरा drinks in a sense like मकटेल,
drinks त म जहिले आए पनि दिन्छु त्यहाँ।
होइन, उसले लिने भनेको आइस टी हो।
स्मुदिजहरू टाइपमा नि।
Iced tea, yeah.
Okay, ल हो त नि, ल उसै we give that.
Iced tea त every day. मैले तिमीलाई यति सपोर्ट गरिरहेको छु नि, ब्ल्याक पनि होइन एक त। तर
Okay, अब चाहिँ वर्स्ट ह्याबिट के हो ल? अब यो चाहिँ आफै पत्ता लगाउनु।
Worst habit?
Like अब इभन सन्ध्या आफूलाई लाग्छ कि I should change this भन्ने जस्तो खालको लागि।
She is too much distracted and mostly on the phone.
That true? Like you want to change that?
Yeah.
Okay, यो त without support.
Very true, very true.
ल
It's bad habit.
अब संजोगको
Don't have that. छँदै छैन।
Workaholic.
होइन, त्यही पनि कुनै जुन he wants to change हुन्छ नि, जे पनि हुनसक्छ नि त, धेरै बोल्ने, कम बोल्ने, धेरै खाने नखाने।
एङ्गर देखाउँदैन समटाइम्स you धेरै एङ्गर त होइन, बट हुन्छ नि, you should express your anger, I think.
Express.
लाग्छ त्यो गर्न मन छ एकदम अलिकति।
यहाँ पब्लिकलीमा भनौँ न, I think वर्षा बाहेक कसैले मेरो रिस देखाएको छैन होला साथीहरूमा।
You should कहिलेकाहीँ you should express your anger so that हुन्छ नि, ए संजोग नि रिसाउँछ भनेर मान्छेहरू तर्सिन्छ नि अब is
I'm taken for granted रहेछ।
ए एकदम too sweet, A is very sweet भन्यो।
yeah, you are always taken for granted in a way जस्तो लाग्छ मलाई।
हजुर, you want to change that? अलिकति चेन्ज गरौँ भन्ने जस्तो चाहिँ छ। एकदम अग्रेसिभ हौँ, तोडफोड गरौँ भन्ने होइन, तर पनि
नो, मलाई if you ask me what do I want to change भनेर होइन, I want to make मेरो रुटिन यस्तो कि I have time for my loved ones more क्या, रादर देन वर्क।
अग्रेसिभ होइन,
म अहिले एकदमै वर्कहलिक फेजमा छु।
इभन अहिले he didn't have time for Varsha.
तर I think you give time for Varsha नि।
He didn't. आज बिचरा एयरपोर्टबाट लियो अनि फेरि सिधै।
नो, दिन्छ कि उसले हुन्छ नि, जब जब वर्षाले फोन गरेर केही भन्छ नि, युल do that के, युल do that के।
कस्तो स्विट बोयफ्रेन्ड। ओहो, एउटा अर्को राम्रो कुरा आयो उसो भए चाहिँ। Like you wish you had someone like him or you have someone like him?
Yeah, I would love to. Every girl's dream is
Someone like me रे हो।
नाक, ओहो, के गर्ने होला त्यो
के भन्ने,
he's like
नाकको?
के खान्छौ आज तिमी?
husband material के।
Ice tea.
He's my brother, तर ऊ त मेरो दाइ हो।
दाइ हो।
Oh God, that is a favorite pastime. के हो सन्ध्याको फेभरेट टाइम पास?
सन्ध्याको फेभरेट टाइम पास, त्यस्तो टाइम पासमा उसले
त्यो पनि लाइक लेजर टाइम भयो भने लाइक अन फोन भन्न चाहिँ मिल्दैन, तर
no, she if given a time she would want to travel मजाले।
एनी सर्टन प्लेस लो उसको विस लिस्टमा भएको कुनै ठाउँ भन्ने।
त्यस्तो होइन, तर अहिलेको लागि चाहिँ सिलगढी छ,
त्यही पनि अभियस।
Oh yeah.
जाउँ न त्यहाँ गएर सपिङ गर्न जाउँ न गरेर गरेछ।
ओके, ल गर्नुहोस् है, यो पोइन्ट पायो उसो भए। अब
उहाँ केही प्रश्न रे?
favorite time pass, like
Favorite time pass,
if given time.
yeah, travel, तर त्यो ट्राभलमा केही कुरा लर्न गरेर बिजनेस बढाउनेतिर। Am I right?
Oh God.
I know I'm 100% right.
आमामा, क्या confident क्या।
Oh God, like अघि भने त वर्क लाइक धेरै भयो भनेर अलिकति,
या, म ट्राभल गरेँ भने पनि कस्तो छ भने सबजना रिल्याक्स गरेर हुन्छ होइन, म चाहिँ पुरा अब्जर्भ गरिरहेको हुन्छ कि I don't know के छ कस्तो छ होइन, तर बट
तर it's kind of good, ठिक पनि हो नि त।
ठिक पनि हो, ठिक पनि होइन।
तर रिल्याक्स भएर
त्यो you are not never at peace भनौँ न, एट लाइक हुन्छ नि भेकेसन भनेपछि it should be vacation भन्छ नि, तर मैले भेकेसन मनाउनै सिकेकै छैन कि।
लाइक it's work included होइन?
तपाईँ मलाई कहीँ पनि लिएर जानु होइन,
ब्याक अफ the mind हुन्छ नि, उसको काम नै भइरहेको हुन्छ।
कहीँ पनि लिएर जानु, म त्यो चिजहरू निहालिरहेको हुन्छ कि यो जस्तै नेपालमा केही छैन भने यो लिएर जान पाएँ, यस्तो चिज हुन पाएँ, यस्तो गर्न पाएँ भने जस्तो सेन्स आइरहेको छ कि।
ओहो, एकदम बिजनेस माइन्ड होइन?
He is totally.
Okay, so in the end, reveal one secret of one another. जुन एकदम
तर मैले प्रमिस खाएको छु।
नै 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 नै, अब चाहियो मलाई के हो त्यो मिल्छ नि होइन?
मिल्छ मिल्छ, सर्फेसली भनिदिउँ न, केही छैन होइन।
अँ ल भन्नु त।
Okay.
ल ल।
Sanjog and Varsha, they are getting married very soon. This year.
बापरे,
मलाई मार्छ वर्षाले, मलाई मार्छ।
Wow, like, but this feels so good.
मैले थाहा छ, यो इन्टरभ्यूमा मात्र भने, मैले कहीँ पनि भनेको
But this feels so good. Like, कति 6 हो कि 7 years भएको भनेर अस्ति 7 years, right?
7 years.
Okay. Okay, like, I feel, oh, म blush गर्न थालेँ के I feel so good about this.
छैन। This year, okay. मलाई they gonna kill me.
तर no, I feel so good about it. Like, fix भइसक्यो के हो? Let's talk about
छैन sir, but we are mentally preparing ourself for this year, so हेरौँ अब कुरा चाहिँ अलि अगाडि बढ्छ।
prepared. Okay, so Mangsir, Fagun, ल म आफै डेट फिक्स
चैत
Yeah,
चैत नै वैशाख त नेक्स्ट इयर भइहाल्यो नि this year.
वैशाख,
अनि यही अब लाइक
तर अब लाइक अब
we might count the English also फेरि।
ए, तर त्यो हुने भने पनि झन् कति छ नि त, नजिक छ।
अनि यस्तो अ इयर भनेपछि त अब त्यसमा 12 मन्थ्समा भयो नि त।
अँ, तर पनि स्टिल लाइक ल ओके, तर alright, congratulations, this was
अब यो या
Thank you so much.
so good. Like हुन्छ नि, जेनरली झन् इभन यो फिल्म इन्डस्ट्रीमा।
नो, मलाई चाहिँ अब संजोग र वर्षाले केही पनि सिक्रेट भन्दैन भनेर मलाई थाहा छ। यसको पेटमा यिनीहरूले मलाई यस्तो प्रमिस गरेको थिएन, मैले आफ्नो क्लोज फ्रेन्डलाई भन्दाखेरि पनि तैँले भने भने नो नो भने, अब मैले यहाँ पब्लिकली नै भन्दै वाइ
तर नै, this is so good, एकदम राम्रो खबर। लाइक Generally अब फिल्म इन्डस्ट्रीमा चाहिँ
It's okay.
होइन, डेट र मन्थ त they will हुन्छ नि प्राउडली रिभिल। अब मैले चाहिँ अब फुस्काइदिएँ, अब के भन्नु, very bad
तर पनि नै it's
मैले चाहिँ
friend.
good, तर होइन, it's good, I am proud of you,
फुस्काइदिएँ।
Thank you.
this was good.
I love my audience. They should know about this.
Oh, this is तर it feels so good. Congratulations, अनि I hope I'd be invited.
Yes, everyone will be.
भोज खाइहाल्नुपर्छ अब।
Obviously, obviously.
यस्तै केही ल गइहालोस् त। सी, tit for tat, tit for tat गर्नु पऱ्यो लाइक।
सन्ध्याको हाम्रो सन्ध्या केसीलाई मन पराउने धेरैजना मान्छेहरू छिटै निराश हुनुहुन्छ जस्तो लाग्छ मलाई, because I think she has started giving that space for someone to come and woo her के अहिले।
ओके
सो उसले अब आफ्नो टाइम सेड्युल पनि त्यसरी नै मिलाउँदैछ, जुन मैले नोटिस गरिरहेको छु, आफूलाई अलिक फ्री बनाउँदैछ कि आफ्नो
ओके
For someone else, okay.
कामहरू। या
Okay, so को छ त्यो? अलिकति अब आफ्नै बारेमा भन्नु न त।
Oh. Oh, that's the secret नि होइन?
लाइक एकदम like it's not official yet, उसो भए त्यसरी बुझौँ कि it is official तर not public kind.
These रिलेसनसिप्सहरूको कुराहरू भनेको चाहिँ जो सम्बन्धित मान्छे हो उसले भन्नु नै ठिक होला होइन, तर मेरो विचारमा, मेरो एनालाइसिसमा चाहिँ she is starting to make a space जस्तो चाहिँ लाग्छ।
प्लिज भन्नु सन्ध्याजी, हामी जान्न चाहन्छौँ।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
प्लिज अर्काको बारेमा भनिदिनु, आफ्नो बारेमा चाहिँ केही नभनी थोरै त भनिदिनु पऱ्यो नि।
But I know I'm very bad.
I know I'm very bad रे अब।
No, I really feel like अब चाहिँ it's like high time to हुन्छ नि share your हुन्छ नि एउटा मान्छे होस् जस्तो मलाई फिल भएको थियो। अनि I started sharing my things and all.
हेरौँ न, just when it's final she will happily announce it.
अनि just
Yeah.
हो, so just there someone, okay, there is someone like
बिहे चाहिँ होइन है फेरि, मेरो बिहे चाहिँ होइन नि फेरि मेरो।
In process, in process.
I don't know, where am I? म कहाँ छु?
loading भइरहेछ उसो भए।
यो के हो?
यो माइक हो, हामी समस्त इन्टरटेनमेन्टमा छौँ।
यो ए गइसक्यो।
के प्रश्न थियो अघि?
प्रश्न यो थियो कि उत्तर के हो, उहाँको हुनुहुन्छ?
को?
ओके ल, so in the end like दुवैजनाको रिलेसनसिप वाइज चाहिँ you in like happy space होइन?
सो बुझिसक्नुभयो त, we know our त्यस्तो यस्तो कुराहरू पनि we know भनेपछि त the kind of relationship we have.
C okay, मैले चाहिँ बिर्सिरहेको क्या एक्ज्याक्टली what test थियो भनेर। यहाँ बिए लभको कुरा आउनु थालेपछि म चाहिँ उता थालेको छु। So yes, this proves like उहाँहरूको केमिस्ट्री कति राम्रो छ, they are very good friends भन्ने कुरा यहाँ थाहा हुन्छ। I'll give you a clap for that. And talking about our back to Katha Kathmandu, what do you expect from the audience, Sandhya?
Expectation राख्नु चाहिँ म त्यति राख्दिनँ, मान्छेहरूबाट पनि राख्दिनँ, केबाट पनि राख्दिनँ होइन, because you don't know the industry, because it's very fluctuating होइन। But I really hope अडियन्सले गएर मुभी हेरिदिनु होला एन्ड I विस राम्रो होस् भनेर। तर एक्सपेक्टेसन चाहिँ म कहिले पनि राख्दिनँ, because expectation leads to ऊ के भन्ने अब स्याडनेस हुन्छ नि, अब एउटा भएन भने।
अलि एक्सपेक्टेसन मिट भएन भन्ने।
So expectation
But still you are hopeful, hope चाहिँ छ कि they love it भनेर चाहिँ।
या विस गर्छु।
म त राख्छु, because almost 2 वर्षको ग्यापपछि मेरो कुनै फिल्म आइरहेछ। So this film is very dear to me होइन, अनि त्यसले गर्दाखेरि यो फिल्मलाई राम्रो होस्, अडियन्स धेरैभन्दा धेरै अडियन्सहरूले हेर्नुहोस्, त्यसपछि फिडब्याक दिनुहोला कमेन्ट्सहरूमा।
And what about the clash? त्यो क्ल्यासले गर्दाखेरि पनि अलिकति ब्याक अफ your mind अलिकति Tension भन्ने।
Movie clash.
फर्स्टमा जब यो कुराहरू नेगेटिभिटीको न्युजहरू आयो त्यसले पनि बदर गर्यो, त्यसपछि फेरि दुई तिनवटा फिल्महरू सेम डेटमा क्ल्यास भइरहेछ, त्यसले पनि बदर गर्छ होइन। तर at the end we can't do anything about it होइन। मान्छेहरूको पर्सेप्सन हो, बिजनेस हो, सबैलाई राम्रो डेट चाहिएको हुन्छ। त्यसले गर्दाखेरि हामीले अर्को फिल्मलाई पनि रेस्पेक्ट गर्नै पर्ने हुन्छ। अनि मैले भनिरहेको कुरा के भने अब मल्टिप्लेक्सहरू नेपालमा यति धेरै भइसक्यो कि at one point of time तिनवटा फिल्म पनि राम्ररी चल्न सक्छ सँगसँगै। सो त्यो माहौल चाहिँ अझै नेपालभरि नै बनोस्। एन्ड के अरे हाम्रो यो 12 गते जतिवटा फिल्म रिलिज हुँदैछ, I hope every movie does well र आफ्नो लगानी रिकभर होस्, so that producers are also fine एन्ड डिरेक्टर्सहरूलाई पनि हाम्रो फिल्म इन्डस्ट्रीले वार्म welcome गरौँ।
Okay. So on this good note, thank you so much for being with us and all the best for your movie and all your future ventures and whatever space you are growing.
Thank you.
त्यो सबैको लागि good luck.
Thank you. Thank you. We had a very good time being here.
Thank you, thank you so much.
Interview अब I don't know what happens next, होइन?
Revealing secrets. Uh-huh.
वर्षाले चाहिँ के गर्छ भने हरेक इन्टरभ्यू हेरेर सी कमेन्ट्स के तैँले यस्तो गरे होइन, तिमीहरूले यस्तो गरे होइन भन्दै। अब यो चाहिँ अलिक डेन्जर नै हुनेवाला छ, होइन that?
Okay.
But I'm ready to take that consequences.
But still like we love you अनि हामी हाम्रो अडियन्सको सबैजनाको इच्छा नै थियो कि यो हुन्छ नि चलिरहेको यस्तो राम्रो प्रेम सम्बन्ध
Everybody loves them, yeah.
Thank you so much.
अझ विवाहमा परिणत हुनु भनेको it feels so good. अनि मलाई जति खुसी लाग्यो अडियन्सलाई त्यति नै धेरै खुसी लाग्यो। So there's nothing to worry about Varsha भनिहालौँ ल लास्टमा ठ्याक्क। And now let's end this with a group hug.
Thank you.
Bye. Thank you. Thank you, audience. Thank you so much. गएर हेरिदिनु होला है।
Katha Kathmandu.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.